धेरैको प्रश्न आउँछ के कोही मान्छे चाहिँ नि नराम्रो सम्बन्धमा छ भने किन बसिरहेको छ, किन चाहिँ नि जाँदैन, किन उसले सहयोग लिँदैन, सहयोग हुँदा हुँदै भनेर होइन। यो कुरा म बुझाउन चाहन्छु। के हुन्छ भन्दाखेरि तपाईँले जति पनि वरिपरि हेर्नु होइन, जो चाहिँ नि एकदमै हिंसायुक्त सम्बन्धहरूमा बसिरहेको छ मान्छेहरू, हामीलाई रिस पनि उठ्छ कि किन छोड्दैन, यत्रो हुँदा हुँदै हामीले यत्रो भन्यो, यो गर्यो, सहयोग दियो, यो त्यो भनेर कति भनिन्छ, तर किन बसिरहेको हुन्छ भन्दाखेरि हामीले उसको साइकोलोजिकल बिल्ड के उसको भावनात्मक रूपमा कसरी बनेको छ त्यसरी हेर्नु पर्यो के। उसले पहिलादेखि नै बाल्यकालदेखि उसको कस्तो खालको वातावरणमा हुर्केको छ, बाले आमालाई त्यही गरेको देखेको छ कि कतै माया पाएको छैन कि कस्तो खालको आर्थिक समस्याहरूबाट गएको छ, कस्तो खालको वातावरणमा हुर्किएको छ, उसले आफ्नो बारेमा के सोचिरहेको छ होइन, उसले आफूलाई माया गर्दैन, वरिपरिबाट मायै पाएको छैन भन्ने चाहिँ के हुन्छ भन्दाखेरि जो मान्छेको एकदमै हिंसा गर्ने, एकदम एकदम अहमले भरेको मान्छेहरूले चाहिँ के गर्छन् भन्दाखेरि त्यस्तो मान्छेलाई टार्गेट गर्छन् के, उनीहरू टिपिकल होइन। अनि जो कोहीलाई पनि गर्छ, ए म त माया नपाएको, यो गरेको त्यो गरेको, ओहो वा वा भनेर अलि एटेन्सन दिएर ल पुरै के माया उसले पुरै नुहाए जस्तो गरेर चाहिँ नै उनीहरूले तिनीलाई फसाउँछन् होइन। अनि त्यसपछि के हुन्छ भन्दाखेरि उनीहरू बिस्तारै बिस्तारै त्यसमा चाहिँ फसिँदै फस्दै फस्दै जान्छन्। अनि उनीहरूको चाहिँ त्यो फसिसकेपछि यो कतै जान्न भनेर एउटा उनीहरूलाई एक्लो पारिदिन्छन् कि उसकै परिवारसँग पनि तँलाई मन पराउँदैन, तँलाई कसैले गर्दैन, तेरो साथीले मन पराउँदैन, तेरो साथीले मलाई साइड आएको थियो त मलाई मन पराउँदैन, अथवा यो नलगा त्यो लगाउनु, बिस्तारै उनीहरूको कन्ट्रोलिङ बिहेभियर उनीहरू चाहिँ एक्लो पार्छन् कि उसकै परिवारसँग पनि कोही परिवारले आफ्नो छोरीलाई बिहा गरिसकेपछि अथवा बिहा गर्नुभन्दा अगाडि त केही नराम्रो छ यताउता छ भनेपछि पक्कै पनि त्यहाँ चाहिँ नि त्यो जसले बिहा लगेको छ त्यो केटाले चाहिँ नि अथवा त्यो छ नि छुट्याएको छ त्यसले चाहिँ नि केही न केही गरिरहेको छ भनेर शङ्का गर्नुपर्छ। यदि तपाईँसँग फोन गरेर अथवा तपाईँहरूकामा आएर तपाईँको ज्वाइँले तपाईँको छोरीको बारेमा, तपाईँको बहिनीको बारेमा नराम्रो कुराहरू गरिरहेको छ भने त्यो ज्वाइँ चाहिँ खराब हो भनेर सम्झिनु होला है। प्रायः जसोमा हुन्छ कि कुनै कुनै एका दुई छुट्टै भयो, कसो कसको समस्या हुन्छ आफ्नो होइन, अथवा तपाईँको घरमा आएर अथवा के गरेर चाहिँ नि तपाईँको छोरा यस्तो मतलब केटाले केटी, केटीलाई केटालाई पनि यो हिंसा हुन्छ, नहुने होइन होइन। अनि त्यो केटीको आत्मविश्वास तँलाई कसैले मन पराउँदैन, तँलाई सबभन्दा धेरै माया गर्ने मै हो, मेरै संसार तँ हो, यो त म त बिना बाँच्न सक्दिनँ, यो त भनेर सबै भनेको हुन्छ। अनि त्यसपछि एकदमै गरेपछि ऊ त्यसमा त्यहाँ हुँदै नभएकोले माया नदेखाउने यताउता हुन्छ। अनि पिटपा गाली गलौज अनि आफ्नो उसको परिवारलाई उसलाई केही नभएको भनेर उसलाई बिस्तारै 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 के पत्रुस भएको केही पनि नभएको जस्तो गरेर व्यवहार गर्न थाल्छ र बिस्तारै कुटपिट गर्न थाल्छ त्यो केटीले चाहिँ नि त्यो। अनि त्यसपछि कुटपिट गरेपछि फेरि भोलिपल्ट छोडेर जान्छ, के गर्छ भने त्यो केटाले फेरि आएर एकदमै धेरै माया गरेको, माया पाएको, ए के भयो कसो भयो भनेर गर्छ होइन। अनि फेरि त्यो साइकल चाहिँ गयो जान्छ भुमरीमा। अनि त्यो केटी चाहिँ के सोध्छ भन्दाखेरि ए मलाई त्यस्तो माया गर्थ्यो पहिला, त्यही मान्छेलाई पो बिहा गरेको त मैले, यो त के भयो, मैले नै केही खराब गरेँ, मैले नै केही नराम्रो गरेँ, त्यो केटाले त्यही भनिरहेको हुन्छ, तैँले यो नगरेको भए, यो नगरेको भए, तैँले कुटाइ खानुमा, मैले त्यस्तो व्यवहार गर्नुमा, म रिसाउनुमा, मैले तँलाई पिट्नुमा, झर्किनुमा तेरो दोष छ भनेर लागिरहेको हुन्छ। केटीले चाहिँ नि मैले के नगरेको भए, मैले के सोच्थेँ, पहिलाको माया पाउनको पहिलाको सबै कुराहरू सिचुएसनमा जानको लागि चाहिँ उसले कुर्दा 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 त्यो झन् चाहिँ बढी हुँदै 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 जान्छ। कतिसम्म हुन्छ भन्दाखेरि बरु मलाई मारे मारोस्, केही छैन, उसैले मारे बरु मलाई मरे हुन्छ भनेको जस्तो खालको सोचाइ आइरहेको हुन्छ कि उनीहरूलाई बच्चा भइसकेपछि पनि। मैले कति धेरै मान्छेहरू भेट्छु होइन, मैले 2-4 वर्ष अगाडि एउटा साथी पनि भेटेको थिएँ यसरी नै सामाजिक सञ्जालबाट। छोड्नु त भनेको होइन, उसले मारे मारोस् रे क्या, बच्चाहरू कसको बिजुली हुन्छ, उसले बच्चाहरूको बिजुली हुन्छ, तपाईँलाई मारेपछि उसलाई पनि ज्यान मारेको मुद्दा लाग्छ भन्ने कुराहरू चाहिँ मतलब हुँदैन कि। त्यो यसरी दिमाग भुर्तिएको हुन्छ, यसरी त्यो एकोहोरिएको हुन्छ कि उसले त्यो भुमरीबाट निस्किएर, चक्रव्यूहबाट बाहिर निस्किएर म आफूले एक्लै गर्न सक्छु, म आफैले सबै कुरा गर्न सक्छु भनी नै हुँदैन। र बल्ल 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 यदि उसले भनेर आँट गरेर भन्यो आफ्नो परिवारलाई, यो ग्लास त नि पानी भरेर टिलपिल नभइकन पोखिँदैन कि, यति टिलपिल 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 भएर बसिरहेको हुन्छ। बाहिर यदि पोखिएको छ, बाहिर कसैले थाहा पाएको छ भनेपछि त्यो अतिशय भएपछि मात्र थाहा पाएको हुन्छ। बाहिरको मान्छेले थाहा पाउने आफ्नो परिवारलाई भनेको त यति लाज मर्दो कुरा हुन्छ नि त। म नराम्रो मान्छे हो, मेरो लागि म नराम्रो भएको मलाई पिटेको हो, म नराम्रो भएको भएर मेरो लोग्नेलाई अथवा साथीलाई मैले खुसी राख्न नसकेको हो, त्यही भएर मलाई यस्तो भइरहेको छ भन्ने खालको भइरहेको हुन्छ। अनि परिवार चाहिँ होइन मिलेर बस, केही पनि भएको छैन, आमाहरूले भन्छन्, दिदीबहिनीले भन्छन्, समाजले के भन्छ, हामीले पनि हो यस्तै हुन् केटाहरू, यस्तो हो भनेर त्यहाँ गुपचुप गराएर थामथुम गरेर राख्ने हुन्छ। तर अर्कोचोटि चाहिँ उसको लास आउँछ, त्यति हो, ढिलो चाँडो यस्तोहरूमा चाहिँ कि उसले उसलाई गरिदिन्छ अथवा ऊ गरेको देखिन्छ, के के हुन्छ तपाईँहरू आफै विचार गर्नुहोस्।
मान्छेहरू किन निस्किँदैनन् भन्दाखेरि त्यो चक्रव्यूहमा र भुमरीमा बसेपछि जबसम्म त्यो एउटा छ नि, अझ कति समयमा चाहिँ के हुन्छ, छुट्ने कोसिस पनि गर्छ, कतिचोटि छुटेपछि बल्ल बल्ल। र यदि केटीले छोड्ने निर्णय गरिसकेको छ भने केटालाई अथवा केटीले अथवा केटालाई हुन्छ नि यस्तो खालको हिंसा भएको व्यवहार सम्बन्धहरूमा चाहिँ अब छोड्ने भनेपछि त्योभन्दा छुट्ने केटालाई त के अथवा हुन्छ नि जो छ पीडकले चाहिँ नि केही पनि लुज गर्नु छैन, उसले त खतम गरिदिन्छ, रिजेक्सन सहन नसकेर कन्ट्रोल लुज भयो भनेर। यो कुराहरू चाहिँ नि परिवारमा तपाईँलाई कसैले केही भनेको छ, तपाईँले भेउ केही पाउनु भएको छ, ऊ पहिलाभन्दा फरक हुँदै गएको छ, पहिला जस्तो हाँस्ने खेल्ने चाहिँ नि होइन, खालि नराम्रो खालको मात्र मुड भइरहेको छ तपाईँको आफ्नो मान्छेको दिदी बहिनी दाजुभाइको होइन, त्यस्तो केही भइरहेको छ भने कतै हिंसा भइरहेको छ कि, अनि उनीहरूलाई त्यो ठाउँबाट जुरुक्क उचालेर विदेशमा पनि यति धेरै भइरहेको छ कि कुरै तपाईँहरू पत्याउनुहुन्न कस्तो कस्तो खालकोबाट आउँछ। म कृपया हेल्प लिनु भन्छु होइन, तपाईँले खालि छोड्ने मात्रै कुरा गर्नुहुन्छ भनेर भन्नुहुन्छ कि छोड्ने कुरा गरेको होइन, तपाईँ सुरक्षित हुने र बाँचिराख्ने आफ्नो बच्चाको लागि भन्ने कुरा गरेको भन्छु म चाहिँ। त्यो देख्दै देख्दैनन्, त उनीहरूको ज्यान जान सक्छ तर त्यो देख्दै देख्दैनन्, गइरहेको हुन्छ देख्दै देख्दैनन्, सहयोग लिन मान्दै मान्दैनन् जबसम्म उनीहरूले आँट गरेर होइन म गर्छु भनेर। अनि त्यसपछि सुरक्षा डोमेस्टिक भायोलेन्स सेल्टरमा गयो भने त्यहाँबाट चाहिँ नि रिस्ट्रेनिङ अर्डर आउँछ, पुलिसकोमा रिपोर्ट गरेपछि हुन्छ नि त्यहाँ धेरै कुरा हुन्छ। अनि त्यो मान्छेसँग चाहिँ पीडकसँग चाहिँ नि कन्ट्याक्ट नबसेपछि तपाईँलाई त्यहीँबाट लयरहरू हुन्छ, त्यो कति कुरा हेल्प हुन्छ, तपाईँको आफ्नो लागि बचाउन सक्नुहुन्छ, आफ्नो बच्चाहरूको लागि होइन। तपाईँहरूलाई यस्तो खालको भइरहेको छ घरमा कुनै खालको हिंसा दुर्व्यवहार मौखिकबाट सुरु हुन्छ क्या र भने तपाईँले प्लिज फोन गर्नु, अनि फोन गरेर पुलिसलाई रिपोर्ट गर्दा नि ड्रप गर्न लगाउँछन् क्या चार्जेसहरू परिवारले भनेर, ए ड्रप गरिदियो होइन अब माफ दिए यो गरिदिए, कृपया तपाईँहरू सहयोग लिनु। आफ्नो एकमुठी ज्यान ल्याएको छ यार, यो एकमुठी सास तपाईँको नि उत्तिको अधिकार छ। कसैले तपाईँलाई बिहा गर्यो भन्दैमा उसले तपाईँको ज्यान लिने अधिकार छैन कसैलाई। तपाईँको बच्चाहरूको लागि, आफ्नो लागि, आफ्नो परिवारको लागि, सबभन्दा पहिला त आफ्नै लागि बाँच्नुपर्छ। किन मान्छेले छोड्दैनन् भन्ने कुरा चाहिँ यो अनि घरिघरि आइरहेको हुन्छ कि एउटाले परिवार पुरै खतम गर्यो हुन्छ नि, कति आइरहेको छ नि न्युज पनि, लास्ट इयरमा पनि हेर्नु न, छोडिसकेपछि नि गएर आफ्नो बुढीलाई पनि आफूलाई पनि सिद्ध्याएको, अस्ति भर्खर पनि कति कुराहरू आइरहेको छ। र हाम्रोमा चाहिँ मानसिक रोग छ नि, कसैले शङ्का गरिरहेको छ घरिघरि, कसैले तँसँग कोसँग लागिस्, मेरो बच्चा होइन, मेरो डिएनए टेस्टिङ गराऊ, यो भएन त्यो भएन, तपाईँलाई पैसाको कन्ट्रोल दिएको छैन, पैसा दिँदै दिएको छैन, फोन दिएको छैन, कहाँ जान्छ के जान्छ, गाड सबै कुरामा लागेको छ भने कतै यो मान्छेले धेरै शङ्का गरिरहेको छ, जागिर चेन्ज गरिरहेको छ घरिघरि, केही गर्न नसकिकन तपाईँलाई कतै जानु दिइरहेको छैन, अथवा जसले पनि छ नि हाम्रो डाहा गर्छ के गर्छ भनेर चियो चर्चो कसैलाई आउनु दिइरहेको छैन, संसारसँग टाढा राखिरहेको छ भने चाहिँ मान्छेलाई कतै मानसिक रोगलाई जटिल खालको मानसिक रोग त छैन। अनि यस्तै मान्छेहरूले पनि कहिलेकाहीँ चाहिँ नि छ नि एकदम अप्रिय घटनाहरू घटाउँछन्। त्यो सबैलाई भनेको होइन, तर यति धेरै अपराधिक मानसिकता भएको मान्छेहरू पनि हुन्छन् र कहिलेकाहीँ चाहिँ नि कुनै कुनै खालको उपचार नभएको मानसिक रोगले पनि गराउन सक्छ होइन। यति धेरै हुन्छ कि त्यो यति जति चिच्याएर भने पनि हरि एउटा जीवन मात्र बाँच्यो भने पनि भन्यो, तर कति चिच्याउनु, एउटै कुरा कति भन्नु। तपाईँहरूलाई कसरी भन्छ भने कृपया पत्याउनु र उनीहरूलाई त एकजना परिवार एउटा मान्छेले मात्रै त्यस्तो के गरेको भनेर भन्यो भने त्यो मान्छे डराउँछ। तपाईँले चुपचाप लाएर सहेर बस्नुभयो भने त्यो भइरहेको छ तपाईँको ज्यान नगएसम्म। समाजलाई भनिदिनु यस्तो भइरहेको छ भने कृपया अरूलाई भन्नु, सहयोग माग्नु। सहयोग कसैले दिएको छ भने उनीहरूले त हामीलाई छुटाउनु, तपाईँको दिमाग यसरी भोट दिएको छ कि तपाईँले अरूले भनेको कुरा त तपाईँले पत्याउँदै पत्याउँदैन, खालि नराम्रो मात्र भनिरहेको छ भने आफ्नै माइती अथवा आफ्नै साथीभाइ हुन्छ नि, दाजुभाइ दिदीबहिनीसँग टाढा राखिनु, सबैले तेरो नराम्रो चाहन्छन् भनेर यसरी गरिदिएको हुन्छ कि होइन, तपाईँलाई एक्लो बनाएको हुन्छ, तपाईँले त्यो देख्दै देख्नुहुन्न। तपाईँले कृपया सहयोग लिनु, एकचोटि निस्केपछि फर्केर नजानु, किनभने तपाईँ त्यही जङ्गलमा पर्नुहुन्छ फेरि पनि। कृपया आफूले हेल्प लिनु, तपाईँको आफ्नो आत्मविश्वासको कमजोरी छ, कति कुराको छ के, आफ्नो ज्यान बचाउनु भन्छु म। अनि डोमेस्टिक भायोलेन्स भन्ने फोन नम्बरहरू छ, त्यो गुगल गर्यो यताउता पनि क्लोज गरिहाल्नु। आफू एक्लो भएको बेलामा आफ्नो पासपोर्टहरू, पैसा हुन्छ नि अलिकति सामान, कृपया साथीभाइ परिवारलाई भन्नु, कृपया परिवारले सहयोग गर्नु सबैजनालाई। यति छ अनाहकमा जीवन गुमाउनु परेको छ हाम्रो दाजुभाइ दिदीबहिनीहरूले र बच्चाहरूले।